हेलो अनि नमस्ते, back to my page Jyoti my life my रुलको च्यानलमा तपाईँलाई स्वागत गर्दै आजको मेरो न्यू भिडियो न्यू भ्लग सुरु गरिसकेको छु। र म चाहिँ ज्योति सेन्ट मेरिज खरसाङबाट भ्लगिङ गर्ने गर्छु र अहिले चाहिँ म माइत आएको छु र माइतमा आउँदाखेरि चाहिँ के कसो है सानोतिनो भिडियोहरू बनाएर हालिरहेको छु। तपाईँहरू इन्जोय गर्दै हुनुहुन्छ होला भन्ने विश्वास गर्छु। र यदि नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई सब्सक्राइब गर्नुहोला, लाइक पनि गर्नुहोला। र त्यही छ है, हामी चाहिँ फाइनली अहिले कहाँ गइरहेछौँ भिडियो हेर्नुहोस् कन्टिन्यू है र अपडेट रहनुहोस् होला। हामी कहाँ गइरहेछौँ तपाईँलाई देखाउँदै जानेछु।
हामी चाहिँ लखतरान भएर घरबाट निस्केको आधा घन्टा पनि भएको छैन, निम्बोङ आइपुग्दाखेरि यस्तो हालत भइरहेछ हो, बेहाल भइरहेछौँ। हामीलाई चाहिँ यस्तो गाडीहरू फाप्दैन, हामी चाहिँ अब सवारी कमान्डर के अरे सुमो गोल्डहरूतिर हिँड्ने बानी, यस्तोले चाहिँ साह्रै फाप्दैन र साह्रै पारी लालक लुलुक भइरहेछौँ यहाँनिर। भए पनि हामी कफेरबाट निस्केको हाफ एन आवर जति भयो होला, हाफ एन आवर जति भयो होला हो। आसै सरी जिउ लालाक लुलुक भएर निम्बोङ आइपुगेछौँ। निम्बोङबाट प्रायःभन्दा प्रायः मेरो निम्बोङभन्दा फादर पल सिटिङको याद आइहाल्यो, प्लस रोसलिन दिदी, मेरो साथी पुष्प, थुप्रो साथीहरू छ यो मेरो निम्बोङ एरियाबाट है। आज चाहिँ फर्स्ट टाइम जिन्दगीमा फर्स्ट टाइम हिँडेको होला यो बाटो। र त्यस्तै छ अपडेट है तपाईँहरूलाई मेरो भ्लगमा चाहिँ। अब आज भ्लग चाहिँ बाटोमा अलिअलि गर्नु त आएको छु, तर स्टार्ट गरेको थिइनँ। र आज चाहिँ हामी कहाँ गइरहेछौँ तपाईँहरूलाई म अपडेट दिँदै जानेछु। र हामी चाहिँ एसके गाडीमा छौँ, यहाँनिर एसके गाडीमा आइरहेको। र अब हामी चाहिँ कहाँ जाँदैछौँ तपाईँहरूलाई हामी अपडेट दिँदै जानेछौँ। यहाँ लखतरान हुँदै भिडियो बनाउनु र फोटो खिच्नु छोडेको छैन। Stay tune for the more videos. Bye. भयो नि। उता त धुको थियो त, कसरी मैला भयो तेरो? रहेछ बरबटको।
छ नि, यहाँबाट यहाँ पछाडिबाट उयसबाट यस्तो
यो चाहिँ सेन्ट जोसेफ प्राइमेरी स्कुल रहेछ।
यहाँबाट जान्छ हो, यहाँबाट।
हो, यो चाहिँ यति नै फोटोमा भिडियोमा मात्रै प्रायः देखेको है, आज देख्नु पायो Saint Margaret Church, Saint Margaret Mary Church निम्बोङको। तपाईँहरूलाई पनि सबै देखाइरहेको छु। हामी चाहिँ लु है गाडीमा ट्राभल गरेर घरबाट निक्लिसकेर पनि घुम्दै घुम्दै अब सेलरोटी ब्रिजको अलिकति माथि आइरहेको छ। यहाँ चाहिँ ब्रेकफास्ट टाइम, सेलरोटी आलुदम खाँदैछ। यहाँ चाहिँ ताजा ताजा सब्जी पनि राखेको रहेछ, लोकल प्रडक्टहरू। यहाँ भाइ हेर्नु जोएल, हाम्रो भाइले चाहिँ बिहानै गाडीले हात च्याप्टाएर केही छैन, गाडीको दैलोले।
अझै त्यसको धमक अब यो तपाईँको गाडीमा कहिल्यै चढ्दिनँ अरे।
बसिरहेछौँ रेस्ट। गाडी फापेन हामीलाई।
अम्बो, हात पड्काइरहेको
हाँ?
हात पड्काइरहेको चाहिँ तपाईँको गाडीमा कहिल्यै चढ्दिनँ अरे अझै।
पक्कै होला नि साथी पनि। सो फाइनली हामी चाहिँ अलिअलि खाजाखुजा पनि खायौँ र अब चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ सुरु भयो सेलरोटी गोलाइ। जोएल पनि हेलो भनिहाल। हो यो रहेछ, यो रहेछ एखानी आछे सेलरोटी गोलाइ। हो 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 खोइ भए पनि त कहाँ दिन्छ होला। कस्तो दामी ठाउँ रहेछ। माथि रोक भन्छ नि, फेरि गाली गर्छ नि, हिँड्दै गला छ फेरि। यो यहाँबाट चाहिँ फोटो खिच्दा दामी हुने थियो नि है, दिँदै नि यिनीहरू हो हेर्ने।
खिच्नु नि होइन।
जय हुँदैछ।
राम्रोसँग खिच न।
ओ सेलरोटी गोलाइको ट्रिप चाहिँ यस्तो रहेछ है गाइस। लो सेलरोटी जस्तै छ भनेर नि। एउटा दामी आउँथ्यो नि पछाडिबाट खिच्नु क्या। गाडीको खान्याङ खान्याङ गर्दो रहेछ त हौ।
कफेरबाट निस्केर माथि सैलुङ हुँदै निम्बङ प्लस यो बाख्राकोटको बाटो हुँदै जाँदैछौँ। आज चाहिँ हामी विशेष गरी हाम्रो अन्यु बिमार हुनुहुन्छ है, मेरो अन्युलाई भेट्नु गएको, प्लस बहिनीको पनि अस्ति डेलिभरी भएर बसेको छ, उसलाई भेट्नु गएको। त्यहाँ त गएर म भिडियो गर्नु सक्दिनँ किन सबै क्यामेरा साई पर्सनहरू छ है। अन्त कति त मन नपराउनेहरू हुन्छ नि भिडियो गरिरहेको त्यस्तो है, त्यही कारण म त्यो प्रायः गरेर भिडियो गर्दिनँ पनि होला। र त्यही छ है, गएर भेट्ने हो। अन्त गएर सिलगढीमा आज ओभरनाइट बस्ने हो र के कसो हुन्छ के गर्छौँ त्यो त तपाईँलाई अपडेट दिँदै जानेछु। यहाँबाट देख्न परिया ओ गोलाइ चाहिँ यत्तिको गोलाइ रहेछ है, घुम्ती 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 हो। र त्यही छ, हामी चाहिँ गाडीमा यहाँ ललाक लुलुक हुँदै हो, बेहाल बेहाल लालाक लुलुक भएर चाहिँ यहाँसम्म पुगिसकेको छौँ। र अब के कसो हुन्छ सिलगढीमा गएर के गर्छौँ के कहाँ बस्छौँ त्यो सबै तपाईँलाई अपडेट दिँदै जानेछु है, सानो सानो क्लिप हाल्दै जानेछु। Stay tune. So हामी चाहिँ अहिले एकछिन आएर क्यान्टिनमा पस्यौँ, 2 in 1 काम भइहाल्यो। क्यान्टिनमा बसेर अलिकति चाहिने सामान झिकेर हामी चाहिँ अब लागेको बाख्राकोट हुँदै जाँदैछु। बाख्राकोटमा मेरो धेरै साथीहरू छ, अनु, विवेचना, अन्त मटिल्दाको पनि गाउँ यतै परिहाल्यो हो, मटिल्दाको गाउँ यतै परिहाल्यो बाख्राकोटमा। सोरेङ, मेरो सोरेङ पनि यतै बिहा भएको कतातिर हो थाहा छैन हो। र त्यही छ अपडेटहरू। देख्यो होला नि बाख्राकोट, we are in Bakhrakot. Bakhrakot Minamor अरे, यहाँ चाहिँ मिठो मिठो पचाउने हो, चटपटा के केहरू खानु पाउँछ भनेर मटिल्दाले भन्दै थियो, तर हामी चाहिँ खाने हालतमा छैनौँ हो। खसी रहेछ खसी यहाँनिर हो, हामी चाहिँ खाने हालतमा छैनौँ मटिल्दा, अब कुनै दिन आएर खाउँला। अब तेरो घर यता नजिक नजिक परिहाल्यो, तेरो घरमा आउँदै खाउँला। हामी चाहिँ अहिले फाइनली बागपुल कोरोनेसन ब्रिजतर्फ लाग्दैछौँ। बेहाल छौँ, बेहाल, हँ बेहाल छौँ। म भाइले सुसु गर्दै रहेको आउने रहेछ क्या भिडियो। हो यस्तो सुसुहरू गर्दै रहेको हुन्छ नि, प्लाटै दिनु यता हालिस् अब के गर्छस् भिडियोमा हो। कस्तो दामी कोरोनेसन ब्रिज बागपुल, देख्नुभयो होला बाघ हो बागपुल। तलको हामी चाहिँ क्रस गर्दैछौँ। Hello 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 hello, Bagpul cross. हामी चाहिँ कोरोनेसन ब्रिजतर्फ अब हामी लाग्ने हो, लेफ्ट साइड। त्यो त उयो गरेको, त्यो त एआईले बनाएकोहरू। अब कस्तो हेर्दै हेर्दै गइदियो होला।
एउटा बाघ
हो कस्तो दामी रहेछ।
एउटा बाघ पनि भिडियो गर्दै।
फाइनली हाम्रो अक्कुको घर है, यहाँ भित्र गएर भेटेर पनि, लन्च गरेर पनि, अनिलाई भेटेर पनि हामी अगेन गोइङ ब्याक। अब हामी अब अर्कै डेस्टिनेसनमा जाँदैछौँ। र त्यही छ, अनिलाई भेटेर खुसी लाग्यो। म्यागीलाई पनि डेलिभरीको बादमा भेटेको थिइनँ, सो आज भेट्यो, नानीलाई पनि भेट्यौँ र हामी चाहिँ अब फर्केर जाँदैछु। त्यही छ हो, होली क्रस स्कुल यहाँ रहेछ, त्यसको ठक्कै साइडमा चाहिँ अक्कुहरूको घर रहेछ।
र हामी त्यसपछि चाहिँ होटल गएर रेस्ट गऱ्यौँ र त्यही छ भिडियो है। Thank you for your love and support. See you in next vlog. Bye bye.